कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि।
अर्थ मन्त्रालयले कार्तिकभित्रै देशको सार्वभौम साख मूल्याङ्कन सोभरेन क्रेडिट रेटिङ सम्पन्न गर्ने तयारी गरेको छ। भदौ 26, 27 र 28मा रेटिङ गर्ने संस्थाका प्राविधिक टोलीहरू नेपाल आउन लागेको अर्थ मन्त्रालयले जनाएको हो। यता एसियाली विकास ब्याङ्क एडिबीले नेपाललाई सिँचाइ आधुनिकीकरण अभिवृद्धि आयोजनाका लागि सहुलियत ऋण दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले 15 अर्ब 29 करोड रुपियाँ बराबरको उक्त सहुलियत ऋण स्वीकार गर्ने निर्णय गरेको हो। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ कर्जाको ब्याजदर घट्दा पनि बढेन निजी क्षेत्रको मनोबल, बजेट कार्यान्वयनमा समस्या नहुने अर्थ मन्त्रालयको भनाई लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
अर्थ मन्त्रालय चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनमा जुटेको छ। साउन पहिलो साता नै मन्त्रालयले सबै विषयगत मन्त्रालय, प्रदेश र स्थानीय तहलाई चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन पठाइसकेको छ। यस्तै विनियोजन ऐनमा भएको व्यवस्था अनुसार चालु आर्थिक वर्षको पहिलो महिनाभित्र कार्यविधि स्वीकृत गर्ने, आयोजनाका दरबन्दी स्वीकृत गरिसक्ने व्यवस्था अनुसार मन्त्रालयका प्रस्तावहरूमा अर्थ मन्त्रालयले आफ्नो राय सहमति दिएको बताइएको छ।
यो आर्थिक वर्ष सुरु हुने बित्तिकै सबभन्दा पहिला त अर्थ मन्त्रालयले सबै मन्त्रालय तथा निकायहरूलाई बजेट कार्यान्वयन मार्गदर्शन पठाएको छ र त्यसपछि विनियोजन ऐनमा भएको व्यवस्था अनुसार हामीले आर्थिक वर्षको पहिलो महिनाभित्रमा कार्यविधिहरू स्वीकृत गरिसक्ने, आयोजनाका दरबन्दीहरू स्वीकृत गरिसक्ने व्यवस्था भएअनुसार हामी त्यसको पनि आएका मन्त्रालयहरूबाट आएका ती प्रस्तावहरूमा अर्थ मन्त्रालयले आफ्नो राय सहमति दिएको छ। हामीले वार्षिक बजेट कार्यक्रम कार्यान्वयन योजना जुन तयारी अर्थ मन्त्रालयले पनि गरेको छ र सबै मन्त्रालयहरूले त्यो तयारी गरेर कार्यान्वयनमा लग्ने छ र अनि त्यसमा माइलस्टोन्सहरू सेट गरिएको हुन्छ, लक्ष्यहरू, ती समयबद्ध लक्ष्यहरू हासिल गर्ने नियमित प्रक्रियामा जान्छ। त्यसको साथसाथै अहिले सरकारको 100 दिनभित्रको कार्यक्रम जुन केही एक्सनहरू केहीलाई सम्पन्न गर्ने गरी लक्ष्य निर्धारण गरेर त्यसमा पनि काम भएको छ। यो अहिले यो आर्थिक वर्षको सुरुको समय बजेट कार्यान्वयन तयारीको समय हो। त्यसो हुनाले बजेट कार्यान्वयनलाई चाहिने कार्यविधिहरू, नीतिगत व्यवस्थाहरू मिलाउने, सङ्गठनहरू, जनशक्तिहरू व्यवस्था मिलाउने र अरू तयारीका कार्यक्रम गरेर बजेट कार्यान्वयनमा लैजाने जुन नीतिगत र कानुनी व्यवस्था छ त्यसैको हामी अहिले कार्यान्वयन गर्दैछौँ।
यस्तै चालु आर्थिक वर्षको पहिलो महिना साउनमा सरकारले 40 अर्ब 20 करोड 76 लाख रुपैयाँ बराबर बजेट खर्च गर्दा 96 अर्ब 95 करोड 71 लाख रुपैयाँ राजस्व उठाएको छ। वार्षिक बजेटको लक्ष्यलाई हासिल गर्ने गरी कार्ययोजना बनाएर काम गरिरहेको मन्त्रालयले जनाएको छ। यता फजुल खर्च रोकेर मितव्ययी बनाउन तथा सार्वजनिक खर्च प्रणालीमा सुधार गर्न छुट्टै नीति बनाएर व्यवस्थित गर्ने मन्त्रालयको योजना छ।
मेहनत गर्नुपर्ने अवस्था छ। हामी जब यो समय अगाडि बढ्छ त्यो बेलामा हामीले हाम्रा कार्ययोजना अनुसारका कामहरू सम्पन्न गर्दै लक्ष्य हासिल गर्ने सम्ममा पुग्छौँ भन्ने अहिलेको हाम्रो अपेक्षा छ। अर्थ मन्त्रालय अन्तर्गत एउटा हामी अस्टेरिटी पोलिसी ल्याउन खोजिरहेछौँ। अब त्यो पोलिसी आइसकेपछि केही कुरा हामी बजेटमा पनि आएको छ, बजेट वक्तव्यमा पनि आएको छ र केही त्यसलाई अझ व्यवस्थित ढङ्गले एउटा हामी छुट्टै पोलिसी लिएर आएर त्यसलाई अझ व्यवस्थित गर्ने प्रयत्नमा छौँ। त्यो प्रोसेसमा पनि छौँ।
मितव्ययिता चाहिँ मूल एजेन्डा नै हुन्छ।
गत आर्थिक वर्षमा सिर्जित दायित्व भुक्तानी गर्न सकिने विषयमा पनि अर्थ मन्त्रालयले बजेट कार्यान्वयन मार्गदर्शन मार्फत सहजीकरण गरेको भन्दै मार्गदर्शनको बुँदा नम्बर 50 मा गत आर्थिक वर्षमा सिर्जित विभिन्न आयोजना तथा कार्यक्रमको दायित्व प्रक्रिया पुर्याएर चालु आर्थिक वर्षमा भुक्तानी दिन सकिने व्यवस्थाले निर्माण व्यवसायीलाई बाँकी भुक्तानीका लागि सहज हुने विश्वास व्यक्त गरिएको छ।
विधिसम्मत रूपमा सिर्जित दायित्व भुक्तानी गर्ने सन्दर्भमा हामीले बजेट कार्यान्वयन मार्गदर्शनको बुँदा 50 मा एउटा समाधान, एउटा नीतिगत व्यवस्था गरेर गएको हामी पठाइसकेका छौँ मन्त्रालयहरूलाई। त्यसबाट पनि केही काम, केही भुक्तानीहरू सहज भयो होला भन्ने हाम्रो अपेक्षा छ। अब त्यो बाहेक अब यो पहिलो त्रैमासिकमा अरू रकमान्तरहरू गर्ने कानुनी व्यवस्था छैन। त्यस हुनाले अब हामी दोस्रो त्रैमासिक सुरु भएपछि अब मन्त्रालयहरूको दायित्वहरूलाई विधिसम्मत सिर्जना भएको दायित्वहरूको हकमा मन्त्रालयहरूसँग छलफल गरेर कसरी स्रोत व्यवस्थापन गर्न सकिन्छ भन्ने हामी त्यसमा हामी काम गर्छौँ।
सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। उक्त बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शनमा बजेट खर्चको अख्तियारी, कार्यक्रम स्वीकृति तथा बजेट बाँडफाँड, कार्यक्रम योजना हस्तान्तरण र कार्यान्वयन, बजेट खर्च, रकमान्तर, कार्यक्रम संशोधन तथा प्रतिवेदन, वित्तीय पारदर्शिता, जवाबदेहिता अनुगमन सम्बन्धी व्यवस्था लगायत विषय समेटिएको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क बनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
स्टार्टअप कर्जा प्रवाहका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठान, राष्ट्रिय वाणिज्य बैंक र निक्षेप तथा कर्जा सुरक्षण कोषबीच त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यता सरकारले दुग्ध विकास संस्थान डीडीसीलाई 60 करोड रुपियाँ ऋण स्वीकृत गरेको छ। यता दक्षिण एसिया वित्तीय क्षेत्र समावेशी पहल SRFII को नेतृत्व नेपाल राष्ट्र बैंकमा आएको छ। नेतृत्व हस्तान्तरणसँगै नेपाल राष्ट्र बैंकका तर्फबाट गभर्नर महाप्रसाद अधिकारी SRFII को अध्यक्ष चयन हुनुभएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
बैंकिङ क्षेत्रका लागि गत आर्थिक वर्ष 2080-81 सहज रहन सकेन। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा छाएको शिथिलताले बैंकहरूको व्यवसाय समेत प्रभावित बनेको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले गत आर्थिक वर्ष 3 अर्ब 39 करोड 82 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा 59 करोडले नाफामा कमी आए पनि अन्य बैंकको तुलनामा यो बढी हो। मुलुकको अर्थतन्त्रमा देखिएको असहज परिस्थितिबीच बैंकको प्रदर्शनलाई सन्तोषजनक मान्न सकिने बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले बताउनु भएको छ।
उत्साहपूर्ण होइन, सन्तोषपूर्ण चाहिँ हाम्रो रिजल्ट निक्लियो भन्ने छ। र अहिले बजार चाहिँ अलिकति एनपिए बढिरहेको अवस्था, लिक्विडिटीको एकदम चाप भएको अवस्था हो। यद्यपि हामीले चाहिँ हाम्रो सिडी रेसियो धेरै कम रह्यो, अहिले 60%को हाराहारी रह्यो अस्ति असार मसान्तलाई हेर्दाखेरि। तर बिस्तारै बजार चाहिँ अगाडि बढिरहेछ र साउनमा हाम्रो अलिकति कर्जा प्रवाह पनि अलिकति बढेको छ।
साथसाथै हाम्रो लिक्विडिटीको पोजिसन पनि अलि म्यानेज भएको अवस्था चाहिँ छ। अहिले एनपिए लेभल अस्ति हामीले पब्लिस गरेको भन्दा चाहिँ कम भयो। हाम्रो 4.3 थियो हाम्रो चैतमा, त्योभन्दा त कम भयो। तर पनि एनपिए लेभल चाहिँ हामीले एक्सपेक्ट चाहिँ अझ धेरै कममा गरेका थियौँ। हाम्रो 2.5%को एनपिए लेभल बस्छ भन्ने थियो। अहिले बजारमा त्यो अवस्था चाहिँ रहेन। 3.64को एनपिए लेभल हामीले पब्लिस गरेका छौँ।
यता पछिल्लो समय बैंकहरूको ब्याजदर सस्तो हुँदा समेत अपेक्षित कर्जाको माग बढ्न सकेको छैन। गत आर्थिक वर्ष बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा 2 खर्ब 67 अर्ब 94 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। यसरी ब्याजदर सस्तो हुँदा पनि अर्थतन्त्रको आकार अनुसार लगानी बढ्न नसक्दा राष्ट्रिय वाणिज्य बैंकले पछिल्लो समय कर्जा विस्तारमा जोड दिएको छ। यस्तै बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउन स्टार्टअप उद्यम कर्जा कार्यविधिलाई विशेष प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ।
भर्खरै मात्रै हामीले चाहिँ स्टार्टअपमा पनि जुन 183वटा स्टार्टअपको चाहिँ सेलेक्सनहरू हुनुभयो, त्यसमध्येमा 165वटा जति हाराहारी हामीले लगानी गरिसक्यौँ र बाँकी पनि हामी लगानी गर्ने चाहिँ अवस्थामा छौँ। त्यो गत वर्षको कार्यक्रम थियो। 25 करोड रुपियाँ नेपाल सरकारले छुट्याएको स्टार्टअपको छुट्याएको थियो, त्यसमा चाहिँ कार्यक्रम थियो। यो आर्थिक वर्षमा 1 अर्ब रुपियाँको सरकारले विनियोजन गरेको छ। त्यो विनियोजन गरेको रकम पनि अब छिट्टै नै कार्यान्वयनमा जाने अवस्थामा छ। अब यद्यपि स्टार्टअप भन्ने बित्तिकै नयाँ सोच नयाँ चिन्तनको साथ आउने व्यवसाय हो, तर त्यस्तो सोच र चिन्तनमा चाहिँ अलि हाम्रो युवावर्ग चाहिँ लक्षित हो र उहाँहरू चाहिँ आउनुपर्छ भन्ने लाग्छ मलाई। र यहाँ यो देशमै केही गर्न सकिन्छ, सानो सानो व्यवसायबाट पनि हामी भोलि ठुलो व्यवसाय गर्न सक्छौँ भन्ने चिन्तनका साथ आउनुपर्छ।
लामो समय ढड्डा प्रणालीमा बिताएको राष्ट्रिय वाणिज्य बैंकले डिजिटल बैंकिङ प्रणाली मार्फत आफ्ना सेवालाई सशक्त बनाउँदै लगेको छ। प्रविधिमा भएको विकास र परिवर्तनलाई आत्मसात गर्दै बैंकले सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन डिजिटल माध्यमबाट सुरक्षित रूपमा ग्राहकलाई आधुनिक बैंकिङ सुविधा प्रदान गरिरहेको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ।
हामीले चाहिँ डिजिटल माध्यमबाट, विभिन्न डिजिटल माध्यमबाट सेवा प्रवाह गर्ने भन्नेमा चाहिँ हामी छौँ। तर एउटा समस्या चाहिँ अहिले हामीलाई के परिरहेको छ भने हामीसँगको जुन टेक्नोलोजी छ, जुन टेक्नोलोजी हामीले एडप्ट गरिरहेको छौँ कोर ब्याङ्किङ सिस्टममा र हाम्रो स्विचमा, त्यो चाहिँ अलि आउटडेटेड जस्तो छ। हामी त्यसलाई चाहिँ परिवर्तन गर्नेमा छौँ र अहिले चाहिँ बिना डिजिटल हामी जान सक्दैन। सानो मोबाइल ब्याङ्किङ लगायतका अहिले इन्टरनेट ब्याङ्किङ, कनेक्ट आइपिएस जस्ता विभिन्न माध्यमहरू, अल्टरनेटिभ च्यानलहरू हामीले प्रयोग गरिरहेछौँ। हामी बिएलबी माध्यमबाट पनि सेवा प्रवाह गरिरहेछौँ र अहिले राष्ट्रिय वाणिज्य ब्याङ्क डिजिटल प्लेटफर्मको हिसाबमा चाहिँ सबभन्दा अग्रणी रूपमा यसले चाहिँ सेवा प्रदान गरिरहेछ। यद्यपि हामी जुन हिसाबमा हामीले सोच गरिरहेछौँ अबको भोलिको दिनमा चाहिँ ब्याङ्कलाई कसरी लिएर जाने भन्नेमा त्यसलाई चाहिँ टेक्नोलोजीले अलिक सपोर्ट हामीलाई चाहिँ गर्नुपर्छ र लिएर जानुपर्छ, त्यसो सपोर्ट गरेर लिएर जानुपर्छ भन्ने नै हो।
गत असार मसान्तसम्म बैंकको चुक्ता पुँजी स्थिर 15 अर्ब 63 करोड रुपैयाँ छ भने जगेडा कोष 7.60% बढेर 36 अर्ब 78 करोड रुपैयाँ रहेको छ। यस्तै यस अवधिमा बैंकले 2 खर्ब 30 अर्ब निक्षेप सङ्कलन र 1 खर्ब 50 अर्ब रुपैयाँ कर्जा लगानी गरेको छ। बैंकले खराब कर्जाको अनुपातलाई पनि घटाएर 3.64% सीमित गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीलाई नियमन गर्न छुट्टै निकाय बनाउने काम अघि बढेको बताउनु भएको छ। नेपाल सहकारी पत्रकार समाज सीजेएनको 14औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले सहकारी क्षेत्रमा देखिएका समस्या तत्कालै समाधान गर्न नसकिए पनि क्रमिक रूपमा सुधार गर्दै लैजाने बताउनुभयो। यस्तै सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले सहकारी क्षेत्रमा अहिले सबै मिलेर विश्वास बढाउनु पर्ने बताउनुभयो। सहकारीका विषयगत सङ्घ तथा संस्थालाई सक्रिय बनाउनु पर्ने उहाँको भनाइ थियो। कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घकी अध्यक्ष ओमदेवी मल्ल, नेपाल कृषि केन्द्रीय सहकारी सङ्घका अध्यक्ष खेमबहादुर पाठक, राष्ट्रिय सहकारी बैंकका सञ्चालक रामहरि बजगाई लगायतले पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सहकारीको पुनरुत्थान विषयमा सीजेएन स्मारिका विमोचन गरिएको छ। समाजले आफ्नो 14औं स्थापना दिवसको अवसरमा पत्रकार विजय पराजुलीलाई 25,000 रुपैयाँ राशिको सीजेएन राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरेको छ।
नेपाल हस्तकला महासंघ र अन्तर्राष्ट्रिय श्रम संगठनबीच सन् 2019मा भएको सम्झौता अनुसार आइतबार व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी पदयात्रा सम्पन्न भएको छ। बागमती प्रदेश सरकारका पूर्व उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकारको प्रमुख आतिथ्यमा शुभारम्भ भएको पदयात्रामा नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले सहभागी सबैलाई स्वागत गर्दै व्यवसायजन्य सुरक्षा र स्वास्थ्यको आवश्यकता र महत्त्वबारे प्रकाश पार्नुभयो। पदयात्रा ललितपुरको ढोरपाटनबाट प्रारम्भ भई ललितपुर महानगरपालिकाका विभिन्न टोल हुँदै 4.5 किलोमिटर यात्रा गरी पुलचोकमा समापन भएको थियो।
भारत र सिंगापुरबीच डिजिटल प्रविधि र सेमिकन्डक्टर सहित चार सम्झौतामा हस्ताक्षर भएको छ। भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल मार्फत भारत र सिंगापुरबीच भएका सम्झौताबारे जानकारी दिनुभएको हो। विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी सेमिकन्डक्टर, डिजिटल प्रविधि, शिक्षा तथा सिप विकास, स्वास्थ्य र औषधिका क्षेत्रमा सहयोगका लागि दुई देशबीच सम्झौता भएको जनाएको छ। बिहिबार सिंगापुर भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङसँग भेट गरेपछि द्विपक्षीय वार्ताका साथै सम्झौता पत्रमा हस्ताक्षर भएको जनाइएको छ। विश्व बजारमा स्मार्टफोन क्षेत्रमा एकछत्र राज गरिरहेको एप्पल अर्थात् आइफोन र अर्को फिचर्स फोन उत्पादक कम्पनी हुवाई बीच शीतयुद्ध चर्किएको छ। एप्पलको आइफोन 16 र हुवाईको बहुप्रतीक्षित ट्राइफोल्ड फोन मेट XCT सार्वजनिक गर्ने मिति एकै दिन तय गरिएको छ। विश्वको सबैभन्दा ठूलो कम्पनी एप्पलले यही सेप्टेम्बर 10 मा it's glow time इभेन्टको आयोजना गर्दैछ, जहाँ आर्टिफिसियल इन्टेलिजेन्सले सुसज्जित आइफोन 16 र सोही दिन चिनिया स्मार्टफोन उत्पादक कम्पनी हुवाईले विश्वकै पहिलो ट्राइफोल्ड सार्वजनिक गर्ने घोषणा गरेको छ।
थप सामग्री अघि छोटो कमर्सियल ब्रेक।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
करिब एक वर्ष यता निरन्तर घट्दो क्रममा रहेको कर्जाको ब्याजदर एकल अङ्कमा झरेको छ। गत असारको तथ्याङ्क अनुसार वाणिज्य ब्याङ्कहरूको कर्जाको ब्याजदर औसत 9.93% झरेको छ। यसरी कर्जाको ब्याजदर घट्दा पनि नेपाल राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि ब्याङ्किङ प्रणालीबाटै पैसा उठाइरहनु पर्ने अवस्था भने कायमै रहेको छ। राष्ट्र ब्याङ्कले साउन यता 21 चोटिसम्म 55 खर्ब 54 अर्ब तानिसकेको छ। यसले अहिले पनि ब्याङ्किङ प्रणालीमा पर्याप्त तरलता भएको र कर्जा विस्तार हुन नसकिरहेको देखिएको छ। प्रस्तुत छ एक सामग्री।
बैंक वित्तीय संस्थाहरूमा निक्षेप सँगसँगै कर्जाको ब्याजदर सस्तो हुँदै गए पनि अपेक्षित रूपमा कर्जाको माग भने बढ्न सकेको छैन। करिब एक वर्ष यता निरन्तर घट्दो क्रममा रहेको वाणिज्य बैंकहरूको कर्जाको ब्याजदर गत असारको तथ्याङ्क अनुसार एकल अङ्कमा झरिसकेको छ। यसरी कर्जाको ब्याजदर घट्दा पनि नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि बैंकिङ प्रणालीबाट पैसा उठाइरहनु पर्ने अवस्था भने अन्त हुन सकेको छैन। कोभिड महामारी पछिको कसिलो नीतिगत व्यवस्थाका साथसाथै उपभोक्ताको माग बढ्न नसक्दा कर्जाको माग बढ्न नसकेको विज्ञहरूको तर्क छ। कर्जा प्रवाहका लागि ब्याजदरले मात्र भूमिका नखेल्ने भन्दै सरकारले पुँजीगत खर्च बढाई आर्थिक गतिविधि बढाउनु पर्ने आवश्यकता औँल्याइएको छ।
लामो समयदेखि हेर्नुहुन्छ आयमा त्यति वृद्धि भएको छैन भने खर्च चाहिँ वृद्धि भएको छ। खर्च चाहिँ नि हाम्रो विभिन्न किसिमको, चाहे त्यो ट्रान्सपोर्ट एक्सपेन्स भनौँ, चाहे चाहिँ भनौँ न यो अध्ययनको लागि भनौँ, विभिन्न किसिमको खर्चहरू बढेको छ। उत्पादनकर्ताहरूलाई पनि के भयो भने अब उपभोक्ताले माग नगरिकन उत्पादन गरेर के गर्ने, र यही बिचमा वर्किङ क्यापिटल गाइडलाइन्सको जुन ले गर्दाखेरि कर्जा लिनको लागि पनि कर्जा त्यो जुन हामीले 2 वर्षको टर्नओभरलाई हेर्ने, पछाडिका 2 वर्ष र अगाडि अर्को 3 वर्षको प्रोजेक्सन गर्नुपर्ने, र यो अहिले चाहिँ 2 वर्ष करिब करिब हेर्नुहोस् न्यूनतम कारोबार भएको आधारमा कर्जा लिनलाई पनि नसक्ने अवस्था सिर्जना भयो। यो टर्नओभर बेसिसमा हामीले वर्किङ क्यापिटल गाइडलाइन्सको कारणले गर्दाखेरि पनि एउटा भयो भने अर्को चाहिँ तपाईँको यही अब भनौँ न उपभोक्ताले हातमा पैसा नहुनु, मेजर कारण चाहिँ उपभोक्ता हातमा खर्च नहुनु, र अर्को त्यस साथसाथै नेपाल सरकारले पनि जुन किसिमको पुँजीगत खर्चहरू गर्नु पर्थ्यो, जुन किसिमले पुँजीगत खर्चको वृद्धि हुनुपर्थ्यो त्यो पनि नभइरहेको अवस्था, ब्याज दरले मात्रै कर्जा वृद्धि गर्दैन भन्ने स्थापित भयो।
यता कोभिड महामारी पश्चात राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रमा छाएको मन्दीले उच्च दबावमा परेको नेपालको बैंकिङ प्रणाली बिस्तारै सहज अवस्थातर्फ अगाडि बढिरहेको बैंकर्सहरूको भनाइ छ। गत आर्थिक वर्षको साउनमा 20 अर्बले नकारात्मक बनेको कर्जा प्रवाह चालु आर्थिक वर्षको साउनमा 2 खर्बले वृद्धि भएको छ। बिस्तारै कर्जाको माग बढ्दै जाने नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो।
भाद्रमा अहिले आइसकेपछि गत 10-12 दिन यता चाहिँ कर्जाको वृद्धि दर वृद्धि चाहिँ अलिक देखिया छ। करिब करिब 30 अर्बको कर्जा चाहिँ यो समयसम्म गइसकेको छ र गत वर्ष भाद्रमा चाहिँ हेर्ने हो भने 50 अरब जतिको कर्जा फ्लो भएको थियो भन्दाखेरि अहिलेको ट्रेन्डमा हेर्ने हो भने गत वर्षको हाराहारीमा अथवा केही राम्रो हुन सक्ने सम्भावना चाहिँ हामी देखिरहेछौँ। अब बिस्तारै नेपालमा यो अब फेस्टिभल सिजन सुरु भइसकेपछि बिस्तारै कर्जाको माग वृद्धि हुने हामीले चाहिँ अनुमान चाहिँ गरेका छौँ। जुन किसिमले अब यो 12.5%को टार्गेट राखिएको छ मोनिटरी पोलिसीले यो वर्षको लागि, त्यो आफैमा अलिक च्यालेन्जिङ चाहिँ छ। तर अब आगामी दिनहरूमा हुने आर्थिक गतिविधिहरू होइन र अहिले पछिल्लो समयमा यो स्टक मार्केटमा देखिएको एउटा सुधारले ल्याउन सक्ने अवसरहरूलाई हेरेर चाहिँ कर्जा अगाडि कसरी जान्छ भन्ने हामी हेर्न सक्छौँ।
यस्तै पछिल्लो समय पुरानो कर्जा बिग्रिँदै गएकाले पनि बैंकहरूले पुरानो कर्जा व्यवस्थापनमा जोड दिनुपर्ने अवस्था सृजना भएको छ। हाल बैंकहरू नयाँ कर्जा विस्तार भन्दा पनि पुरानो कर्जा व्यवस्थापनमा केन्द्रित देखिँदा तरलता पर्याप्त हुँदाहुँदै पनि बैंकहरूको क्यापिटलमा दबाव पर्ने भएकोले राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट पैसा उठाउनुको विकल्प नभएको बताइएको छ।
कर्जाको ब्याजदर बढी हुँदाखेरि कर्जा माग भएको थियो। अब अहिले अब हेर्नुहुन्छ न घर जग्गामा कारोबार छ, बिस्तारै स्टक मार्केटमा अलिकति कारोबार वृद्धि भएको देखिन्छ, त्यो पनि पुग्ने अवस्थामा छैन भनेपछि अब के अरे इकोनोमी चलायमान त हुनु पर्यो नि। अहिले चाहिँ इकोनोमी चलायमान भएको अवस्था छैन। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले निरन्तर रूपले पैसा चाहिँ नि खिच्नुपर्ने र ब्याङ्क तथा वित्तीय संस्थामा करिब 700 अरब रुपियाँ कर्जा दिनलाई योग्य पैसा रहने। त्यसको साथसाथै अर्को एउटा पनि कारण के देखिया छ भने ब्याङ्कमा पुराना कर्जा बिग्रिँदै गएको छ। पुरानो कर्जा त तपाईँको यसरी बिग्रिँदै गएको, त्यो पुरानो कर्जाको व्यवस्थापनलाई पनि बढी जोड दिनुपर्ने भएको हुनाले ब्याङ्कहरू पुरानो कर्जा व्यवस्थापनमा जाने अनि तरलता व्यापक हुँदाहुँदै यता ब्याङ्कको क्यापिटललाई चाहिँ असर पर्ने दबाब सिर्जना हुने, क्यापिटलमा पनि दबाब सिर्जना हुने र उपभोक्ताको पनि माग नहुने भनेपछि नेपाल राष्ट्र ब्याङ्कले पैसा त्यसलाई भनौँ न डिपोजिट किनिदिने बाहेक अरू उपाय नै भएन।
राष्ट्र ब्याङ्कको जुन यो इन्ट्रेस्ट रेट करिडोरलाई गर्नको लागि मार्केट अपरेसन्सबाट बेला बेलामा यो मार्केटबाट अलि बढी भएको लिक्विडिटीलाई खिच्नु स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ र यो क्रम अझै पनि जारी नै रहन्छ। अब यो भनिरहँदाखेरि अब ब्याङ्कलाई सबै कुराहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा प्रायोरिटीमा काम गर्ने नै हो। अब अलिकति एनपिए पछिल्लो वर्ष अलिकति बढेको कारणले गर्दाखेरि त्यो खराब कर्जाहरूलाई रिकभर गर्ने काममा पनि ब्याङ्कहरूको फोकस हुनु स्वाभाविक हो। तर त्यो सँगसँगै लोन दिने कुरामा पनि अहिले ब्याङ्कहरू लागि नै रहेको पाउँछौँ हामी र बिस्तारै अब सबै ब्याङ्कहरूले नै आफ्नो पोर्टफोलियोलाई, आफ्नो ब्यालेन्स सिटलाई कसरी अगाडि बढाउने भन्ने नै छ। र पछिल्लो समय रेट चाहिँ अब बजारको यो ब्याज दर चाहिँ घट्दै गइरहेछ कर्जामा, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ अब यो बढ्दो उसमा चाहिँ लगानी अब प्राइभेट सेक्टर आउन थाल्यो भने चाहिँ त्यसले चाहिँ केही अवसर क्रिएट गर्छ कि भन्ने हामी एउटा होपमा चाहिँ छौँ।
यता नेपालको बैंकिङ क्षेत्रलाई निश्चित सीमाभित्र राख्दा मन्दीबाट माथि उठ्न नसकेको बताइएको छ। बैंक तथा वित्तीय क्षेत्रको समस्यालाई मध्यनजर गर्दै नेपाल सरकार, अर्थ मन्त्रालय, राष्ट्र बैंक र बैंकहरू स्वयंले पनि कर्जा लगानीका लागि नयाँ विविध क्षेत्रहरूको खोजी गर्नुपर्ने आवश्यकता औल्याइएको छ। आर्थिक गतिविधि विस्तारको दायरामा सरकारले मात्र भन्दा पनि निजी क्षेत्रलाई आबद्ध गराउन सके यसले नयाँ लगानीको वातावरण सृजना गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरिएको छ।
ट्रान्समिसन लाइनका कुराहरू भए, सँगसँगै यो पावर ट्रेडिङका कुराहरू भए, यस्ता सेक्टरहरूमा पनि प्राइभेट सेक्टरलाई अगाडि आउन दिने हो भने त्यसले एक किसिमको चाहिँ एउटा लगानीको अवसर क्रिएट गर्थ्यो। र सँगसँगै अब अलिकति एफडिआईलाई अलिकति प्रोत्साहन गरेर जाने हो भने, नयाँ किसिमका सेटअपहरू यहाँ हुँदै जाने हो भने चाहिँ म्यानुफ्याक्चरिङ अथवा कुनै पनि सर्भिस सेक्टरमा बाहिरका कम्पनीहरूलाई पनि नेपालमा आएर काम गर्ने अवसर चाहिँ दिने हो भने त्यसले पनि पक्कै ब्याङ्किङ सेक्टरलाई एउटा नयाँ एउटा लगानी गर्ने नयाँ क्षेत्रहरूको चाहिँ पहिचान हुन्थ्यो। र त्यो बाहेक पनि अरू अलिकति गभर्मेन्ट चाहिँ अलि फिस्कल साइडमा चाहिँ अलिकति बढी अलिकति इन्फ्रास्ट्रक्चर साइजका प्रोजेक्टहरू गर्दै जाने, अलिकति बढी लगानी चाहिँ क्यापिटल उसमा चाहिँ पुँजीगत खर्चलाई बढाउँदै लाने हो भने त्यसले पक्कै पनि यतातिर यो इकोनोमीमा चाहिँ एउटा खालको एउटा गतिविधि सुरु भएर त्यसले चाहिँ ब्याङ्किङ सेक्टरलाई लगानीका नयाँ क्षेत्रहरू र भएका क्षेत्रहरूमा पनि बढी डिमान्ड हुने कुराहरू हुन्छन्।
ब्याङ्किङलाई त्यसरी बाँधेर राख्नु हुँदैन, अरू इन्स्ट्रुमेन्टहरू पनि दिनु पर्थ्यो, ब्याङ्कले पनि माग गर्नु पर्थ्यो। हामी कहाँ सजिलो के हो भने कर्जा दिनलाई कर्जाको क्षेत्र भन्दा हाइड्रो पावरमा दिने कि हामीले कन्स्ट्रक्सनमा दिने कि एग्रिकल्चरमा दिने कि डिप्राइभ सेक्टरलाई दिने कि भने त्यो सेक्टर त हामीले 20औँ वर्षदेखि त्यो हामीले एउटा आइडेन्टिफाई गरेको सेक्टर हो। तर त्यसबाहेक अरू एसेट्स क्लासहरू छ, अरू सम्पत्तिका चाहिँ नि यो भनौँ न हामीले खोज्नुपर्ने हुन्छ, अरू किसिमको लगानी गर्ने क्षेत्रहरू खोज्नुपर्ने हुन्छ। नेपाल सरकारले आफ्नो एसेट्सलाई मोनिटाइज गर्न सक्छ। नेपाल सरकारको राजस्व कम भइरहेको बेलामा उसले के यो एसेट्सलाई मोनिटाइज गरेर त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई त्यसमा लगानी गर भनेर अर्को एउटा एसेट्स क्लास खोलिदिन सक्छ। यो चाहिँ इनोभेसन चाहिँ सेन्ट्रल ब्याङ्कले पनि गर्नु पर्यो, अर्थ मन्त्रालयले पनि गर्नु पर्यो, ब्याङ्किङ सेक्टरले पनि गर्नु पर्यो। हामी कहाँ कस्तो छ भने सबैजना आफ्नो सीमाभित्र जे काम छ त्यही गरेर बस्ने, त्योभन्दा बाहिर ओपन भएर नगर्ने भएको हुनाले पनि भएको।
गत वर्ष 2080 असार मसान्तमा वाणिज्य बैंकहरूको कर्जाको ब्याजदर 12.3% रहेकोमा गत असारको तथ्याङ्क अनुसार 9.93%मा झरेको छ। यसरी कर्जाको ब्याजदर घट्दा पनि नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनका लागि बैंकिङ प्रणालीबाट पैसा उठाइरहनु पर्ने अवस्था भने कायमै छ। गत बुधबारसम्म नेपाल राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा अन्तर्गत 21 पटकसम्म बैंकिङ प्रणालीबाट 55 खर्ब 54 अर्ब रुपैयाँ तानेको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।